एक दिन भगवानको जन्म उत्सव थियो। भगवानका एकजना परम भक्त भगवानको लागि माला लिने भनेर बजारतिर जानुभयो र बजार पसलमा पुग्नुभयो। पसलमा पुग्दाखेरि माला एउटा थियो र एउटा व्यक्ति आफ्नो श्रीमतीको पनि जन्मदिन भनेर त्यहाँ माला किन्न जानुभएको थियो र माला एउटै भएको कारणले गर्दाखेरि दुईटै व्यक्तिहरूमा विवाद हुन थाल्यो। आफ्नो पत्नीलाई साह्रै माया गर्ने हुनाले उहाँले पनि चाहिँ आज मेरो पत्नीको जन्मदिन हो र म यो माला पत्नीको लागि नै लग्छु भनेर धेरै जिद्दी गर्नुभयो। भगवानका भक्त एकदम नरम स्वभावका, शान्त स्वभावका हुन्छन्। उहाँले उहाँसँग जिद्दी गर्नु सक्नु भएन र माला चाहिँ आफ्नो श्रीमतीका लागि भनेर उहाँले लिएर जानुभयो। बाटोमा जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो र एउटा बाटोमा हिलो थियो, पानी परिरहेको थियो, हिलो थियो। त्यो हिलोमा चिप्लिनुभयो र त्यो हिलोमा चिप्लेपछि त्यो माला त्यही हिलोमा खसेर माला फोहोर भयो। त्यति बेला उहाँलाई सम्झना आयो कि यही आज त भगवान् श्री कृष्णको पनि जन्मोत्सव हो भन्ने सम्झना आएर उहाँले त्यो माला चाहिँ सर्वम श्रीकृष्णाय अर्पणमस्तु भनेर भनिदिनु भयो र घरतिर जानुभयो। र धेरै वर्ष बित्दै गयो। एक दिन उहाँको मृत्यु भयो। मृत्यु भएपछि यमराजका दूतहरूले उहाँका सबै खाताहरू पाताहरू खोल्न थाल्नुभयो र कतै केही पनि धर्म कर्म गरेको केही पनि भेटिएन। र लास्टमा हेर्दाखेरि एक दिन भगवान् श्रीकृष्णको जन्म उत्सवको दिनमा भगवान् श्रीकृष्णलाई माला चाहिँ चढाएको त्यहाँ भेटियो र सबै मन्त्रीगणहरूको फैसला भयो, यसको के फल दिने त भन्दाखेरि भगवान् श्रीकृष्णलाई जन्म उत्सवको दिनमा उहाँले एउटा माला अर्पण गर्नुभएको छ। त्यसका कारणले गर्दाखेरि त्यस पुण्यको प्रतापले गर्दाखेरि उहाँलाई एक दिनको लागि स्वर्गको राज्य उहाँलाई दिनुपर्छ, स्वर्गको राजा उहाँलाई बनाइदिनुपर्छ भनेर स्वर्गमा इन्द्रहरू सबैहरू बसेर उहाँलाई फैसला भयो र उहाँ राजा हुनुभयो। उहाँले सोच्नुभयो कि मैले एक दिन मात्र, त्यो पनि आफ्नो पत्नीका लागि लगिरहेको माला खराब भयो भनेर मैले भगवानलाई समर्पण गर्दाखेरि म यत्रो स्वर्गको पद प्राप्ति गरेँ भने अब मैले यदि धर्मै धर्म गरेँ, अब कर्मै कर्म गरेर भन्ने त अब म यहीँ स्वर्ग रहन सक्छु भन्ने उहाँलाई त्यो बुद्धि आएर उहाँले राजा बनेदेखि नै मालाहरू बनाउँदै, राम्रा राम्रा सुगन्धित फुलका मालाहरू, पारिजातका मालाहरू बनाउँदै भगवान् श्रीकृष्णलाई अर्पण गर्दै, भगवान् श्रीकृष्णलाई अर्पण गर्दै 24 घन्टामा उहाँले भगवानको लागि मात्र माला बनाएरै बस्नुभयो र उहाँ जहिले पनि पृथ्वीमा नआउने, नर्क नआउने, कतै पनि नआउने गरेर उहाँ स्वर्गमै नै राजा भएर नित्य रूपमा उहाँ बस्नुभयो। त्यही भएर यदि हामीले भगवानको लागि कति पनि सानो पनि केही कुराहरू गरेको छौँ, प्रेमपूर्वक भगवानलाई गरेका छौँ, जानेर गरेका छौँ, नजानेर गरेका छौँ भने पनि त्यो पुण्य भगवानको उहाँ पुग्दछ। त्यस कारणले गर्दाखेरि हामीले कहिलेकाहीँ दान पुण्यहरू गरिराख्नुपर्छ। त्यो मात्र हाम्रो सम्पत्ति हो। अरू यो संसारमा छोराछोरी इष्टमित्रहरूलाई खुवाएको पियाएको भनेको त त्यो त्यतिकै रहने हो र हाम्रो लागि आत्मा र शरीरको लागि फरक फरक कुरा हुने गर्दछ। यो शरीर सम्बन्धीहरू यहीँ छुट्छन्, शरीर सम्बन्धीहरूलाई खुवाएको यहीँ छुट्छ, तर आत्माको कल्याणको लागि केही न केही पुण्य गर्नु नै पर्दछ। त्यस कारणले गर्दाखेरि भगवानका लागि केही न केही समर्पण हुनुपर्दछ। जय श्री राधे।